रेकर्डिङमा बसो, यहाँ यसलाई ध्यान दिएर हिँड ल, अलिकति यसलाई भित्र राख ल।
हेलो, ए हिँड्यौ, हामीले लाउन थाल्यौँ ल।
आइज सम्भव छोडिदे, आइज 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 भन्नु पर्दैन हौ, बुहारीलाई छेक्ने होइन जम।
हेलो,
यो लगाइराख्न त अनि अहिले अर्को हामी लगाइदिन्छौँ नि, खाली किन पकाइ जिता
यहाँ उयो रहेछ बादल
उहाँ नि यसो टिका लगाइदिएको, 5 मिनट बसाएर कुदाइहालेको। स्मितालाई नि यहाँ लाउने भनेर।
पक्न जिता कहाँ
12:30 नहोस् भनेको जम छेक्दा अरू त
खै कति भयो लु हिँड्न त हौ अगाडि।
ल ल बस्नु न, जम्प छेकिरहँदा भयो नि त।
ल अरे
होइन। अनि म चाहिँ के नानी बोकेर हिँड्दा हिँड्नुहोस् म लास्ट टाइम नानीसँग
बसेको
दाहिने बस्नु पऱ्यो होइन। म दाजु
पोखरतिर छ। पोखरमा
स्मिताले लुगा लगाइवरी हिँड्यो न यहाँ भनेको।
ए छोड्दैन बुहारी, हामी दाजुभाइ हो क्या मुख्य भनेको, चेलीबेटी यिनीहरू हो दाजुभाइ यहाँ, उनीहरू त यसो त्यो राख्ने स्वभाव
माइती नबुझी लगाउनु हुँदैन भन्नु नि त, भाउजूले हो नि त माइती त बुझेको छैनन् होला।
त्यही भएर त नआएको।
त्यही भएर त नलगाएको त।
माइती बुझ्नुपर्छ।
अनि हामी माइती, यिनीहरूको माइती
स्मिता त कान्छी भए पनि उहाँ जानु हुँदैन, जेठी मान्छे उहाँ गएको छ एक त होइन। अर्को कुरा कि त मूल घर भयो नि त एउटा कुरा भन्नु। अनि अर्को कुरो उनीहरूले त लगाइ पो सकेछन्, जम छेक्न साथ हिँडिहाल्नुपर्छ है भन्नेहरू लगेको हुन्छ भनेको थियो। अनि
लु भयो अरे अब ओखरको
जम छेकिसकेको टिका लगाएर हिँड्नु।
दुईचोटि भयो, दुईचोटि
उनीहरूले होइन टिका लगाइदिइरहेको रहेछ, सबैले लगाइसकेको रहेछन्।
दुईचोटि मात्रै आएर कसरी के तिनचोटि
पहिलो ग्रुपले, दोस्रो ग्रुपले लाउँदै रहेछन्।
लु फुट है, म
मै छु त
ज्वाइँ देखा पनि पर्नु भएन। त्यो मोबाइल फुटाउला है जिता, त्यो त अलग्ग अड्किएको पो छ त।
टिका लाउनु
अनि त उहाँ पुग्नुपर्छ र भन्नु, लाइनै घुम अलग्ग
घुमिसकेको अरे, दुईचोटि मात्रै
भयो राख त्यो राख।
को बाख्रा मरो त कसको?
अरे।
ए
भान्जा
म त बाख्रा जस्तो। कोही छैन माथि नि? ए त्यहाँ गर्दा त कसको
ए हुँदैन, म्युट गरिदिन्छु म सबै, साउन्ड बेगरको गीत मात्रै।
ढोकामा बसिँदा
के भन्छ होइन?
यो त मजाले मानेको रुएको अघि टिका लगाइदिँदा
हेर्नुहुन्छ नि सिङ्गे रोएर यस्तै
गम्दा रोगो
फोटो खिच्ने भने रोएर सिङ्गे रुन्छ यस्तै। अनि यहाँ भिडियो गर्दैछ नि के के भनिरहेछ।
मैले हेर्दैको, उतिर हेर्दैको अनि उहाँतिर झम्टिन्छ।
पछाडि भिडियो छ त।
लु सेतो सेतो टिका चलाउँछ
उता
पानीको त
ए आइपुग्नु भएको दाइहरू हो त्यसरी छिटो दाजु आउनु न यता।
राख्न त्यसलाई त्यहाँ नानी यहाँ थियो।
राख्नु।
त्यो नाङ्लो माथि राख्नु, नाङ्लै माथि राख, भुलै माथि राख।
ए ल तिमीले नै लगाएर मासतिर आउनु न दाजु, नबस्नु न मासतिर आउनु न माथि नै भाइ।
नमस्ते नमस्ते हुन्छ।
तेल चाहिँ अलिक खप्नु पर्ने थियो नि त यो।
ल चन्द्र आइज आइज।
ए दाजुहरू आउनु नानी नगर नगर नानी।
पानी त के छ
ओ काइला यहाँ झर्नु त
आइल।
दाजु मासतिरै बस्नु हामी यहाँ यो त उयो गर्ला यो त
धन्य पानी पसेर
दाजु नमस्ते, टाढै भएर
लु मेरो सबैजनालाई एकैचोटि है मैले छोटो।
मासतिरै बस्नु।
ए हुन्छ।
मस्काएर के नचिने।
भएन हौ, अरू भाउजूहरूलाई पनि त लगाइदिनु
फुल छैन त त्यहाँ
फुल छ त्यो।
उ
ऊ त्यसलाई चाहिँ बोक्नु नि त हौ तैँले निमासलाई। अहिले यहाँ यता छोइदिन्छ आगोहरू, अनि
बस्नु हेरिरहेको छु।
त्यो
सिक्नुपर्छ छोरीले जित्नुपर्छ।
ओ आता आता उता।
थाहा हुँदैन नि।
छिटो जानु नि हौ भाउजू हौ, टिका लगाएर आउँछ यता बसेन, उता जानु अरे छिटो।
ए ल म जान्छु, तिमीले ल लगाइदिएको।
यहाँ आउँछन् फेरि। तेल भइदिइ लगाइसकेको।
तेल लगाइदिनु न।
ऊ त तेल लाउने भनेर चाहिँ
यो
कि होइन?
होइन, त्यो कहाँ डिटल लाउँछ? तेरो पनि दिमाग चाहिँ रहेछ, डिटोलको लगाइदिन्छु भन्छ
यो त डिटल लेखिरहेको बहिनीहरूले त्यत्रो बडा दाजु छ नि त।
आऊ आऊ छोरी आऊ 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 गयो।
हल्का।
नानी नानी आका आका हुन्छ है।
त कपालमा पनि लगाइदियो तेल हल्का, सबैतिर कपाल शिर कपालमा सबैतिर छोइदेऊ न। भयो भयो भयो,
लु भयो, अब टिका होइन।
बाजु भाउजूले पनि भ्याउनु भएन।
छोरा ए ऊ दाजुहरू भर्खरै यहाँ पस्दैछन्, कतिखेर जान्छन्।
अहिले चाहिँ यसै गरेर
कान्छी भाइ त
यता बस्दा हुन्छ।
अब बल्ल जाने हो नि त तरिका। दाजुभाइ स्वाट्टै आउनु, स्वाट्टै लाउने अर्कोचोटिदेखि
साइडमा लाउने कुदिहाल्ने अब त।
हो नि त। लाउने भनेको दाजुभाइले, हामी दुईजना हो दाजुभाइ होइन, चेली भनेको तिमीहरू हो, भाउजूहरू त पछि लगाइदिँदा पनि हुन्छ क्या।
सरी त्यो अरू अरू लगाइदिने
घर
मुख्य भनेको चाहिँ
बस।
त्यही भएर ज्वाइँ घरमा घर सुन्ने भएर बडा राम्रो उहाँ तपाईँको माइत हो।
लगाइदिएन अरू।
अब हेर, अब पछि कुरा गरौँ है। ज्वाइँले भनेको पनि ठिकै हो होइन, होइन केही हुँदैन, के हुँदैन, त्यो पारिवारिक कुरा हो त्यो।
यहाँ भिडियो भइरहेछ।
यहाँ खोल माथि गरिदिनुपर्छ त्यसलाई।
किन हौ लाउनु ढिला म कसलाई? होइन माथि होला नि भनेर गइनस्। अनि जिता उहीँ माइत हो यहाँ लाउनुपर्छ भन्ने गर्छ क्या। उहाँ घरमा सुन्ने फुपू आएको ठुलो फुपू दुइटा फुपू र कडा गर्ने माइत त म
खै जाठीले त उहाँ लाउने कि लाउने भनिस् न, हेनिसेले त भन्दै थियो।
यस्तो हो क्या, मेरो बाउ आमा टिका थाप्नु मूल घर भनेर त्यहाँ जानुभयो
चाहिँ अब उता जानु पऱ्यो भनेर मैले
अनि त्यही
होइन।
बोलेँ।
तिहारमा मान्नु हामी पनि भनेको रहेछन्।
अनि मूल घर मानेर त्यहाँ अनि एकजना पनि रहेन रहेछ।
शून्य भयो भनेर
ज्वाइँ फन्फन्ती घुम्छन्, किन घुम्छन्
आजदेखि चाहिँ सरितेकोमा पनि जानु, मेरोमा पनि आशैको आशैकोमा तिनवटा चेली भएछ।
होइन? माइजू हुनुहुन्छ कि मामाको घर हो, अरूले कसले बनायो कसले के गर्यो भन्ने होइन।
उतै जाँदै उतै
ए
माइजू भइन्जेल, माइजू
ज्यादा त्यतै
लु भयो है, दुवै लगाइदिनु।
भइन्जेल चित्त नदुखाओ। कुनै पनि चेलीले मेरो बाउले यसो नभन्नु भन्दै थिएँ, मैले भनेको मेरो मनको कुरो।
ए ठिकै कुरा हो दाजुको।
माइजूको शिर भनेको जो मामासँगै छ क्या अहिलेसम्म।
ए बामगोर टिका मान्छेले निकै राम्रो लाउँछ। लु छोड्दै।
अब त्यसपछि कता कता भन्छौ, म त त्यतै कुद्छु है।
छोड सेतो खोइ सेतो।
माइजूको शिर भइन्जेलसम्म।
एनिसेले त भनेको ठिकै रहेछ नि, उतै लाउनु म भाइलाई यहाँ लगाइदिन्छु, गेङ ऱ्याङ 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 हुन्छ भन्दै थियो।
अब किनभने
यिनीहरूले पुरा लगाइदिइहालेछ, हामी चाहिँ के लाउनु त?
ए लु ल यता लगाइ, यता यता अर्कोमा यसरी लगाइदिनु नि त हौ, चेली अनुसार हुन्छ फेरि सबै।
अर्को निधारमा लगाइ अर्कोले लगाइदिन्छु। हाम्रो त मान्छे लहरै लाउँछ।
अब भरे दिदीसँग लाउ तिमी गएर, अर्कोचोटिदेखि हामी दुईजना आउँछौँ है दाजु।
ल ल ल अगाडि नै हो। अन्त उनीहरू पनि त माइती बुझ्छन् अनि सँगै लाउने भन्दो रहेछ।
अब हेर, अब चित्त दुखाउने कुरो हुँदैन ज्वाइँको कुरामा पनि, आमा पनि रिसाउनु पऱ्यो रिसाउनु। अब मैले राखेको हौ,
ए
बाउ आउनुभयो त्यहीँ टिका थाप्नु, मेरो आमा आउनुभयो त्यहीँ टिका थाप्नु, हामी पनि ज्वाइँ पनि टिका थाप्नु त्यहीँ जानुभयो कि जानु भएन? मान्छेहरू लिएर किन जानुभयो त? मामाको शिर त्यहाँ माइजू हुनुहुन्छ। अनि अहिले चाहिँ खाली घर मसान घाट बनाइराखेर अनि सबैजना हिँडेपछि रिस उठ्दैन?
त्यही त भन्दै थियो तिमीहरू माइती चाहिँ उहाँ हो भन्दै थियो।
त्यही पो भनेको।
अनि तिमीहरू सिधा हिसाबले सोच न, यता यता नसोच त।
लु ल्याउ राम्ररी लाम न, के भन भन गर्दै लाग्यो यो। अब त आज त खोइ त यो
खोइ आशिषै दिँदैन तिम्रो, आशिष चाहिँ देऊ न,
समुदाय बरु त राम्रो भयो है।
अर्को लगाइदिन्छु।
हुन्छ जस्तो लाए पनि हुन्छ, आशिष धेरै देऊ,
कस्तो राम्रो भयो अरे। ए कानमा लगाइदिएको सेतो।
काहीँ ठेस नलागोस्, कसैसँग शिर झुकाउनु नपरोस्, बोलेको
यस्तोमा लगाइदिनु पर्छ। आफैले मागेर भए त हामी भनिहाल्छौँ नि त, म लगाइहाल्छु नि
वचन खेर नजाओस्, ताकेको आँटेको काम सरल र सहज तरिकाले फत्ते होस्।
यति बेला पनि आफै भनेर आशिष मागेको
काटेको।
टिका जस्तो पनि लाए पनि हुन्छ, तर आफू
कहिले हेर्नु नपरोस्, यो कष्ट
शत्रुसँग हारेर हिँड्नु नपरोस्।
यो कष्ट कहिले नलागोस्,
बाबा कहाँ हुनुहुन्छ हाम्रो बाबा?
माथि हुनुहुन्छ हौ। र दीपावलीले चेलीहरूले दिएको आशिष
लु जाऊ
बाबा बाबाले टिका
यिनीहरूले आत्तिएर लगाइदियो।
के सबै लुटेको
हुन्छ त, यसरी लगाइदेऊ, लेस पेज गरेर लगाइदेऊ,
एउटा कानमा
नाकमा
फरक पर्दैन।
अहिले पुग्नु रुमाल खै सधैँभरि हामी टिकाहरू पाउँ।
रुमाल रुमाल पख एकछिन।
मेरो माइती भाइहरू सय सय वर्ष बाँचुन्, यो कष्ट हरन, यो कष्ट नभएपछि सम्पत्ति कमाइन्छ।
भाइ खोइ नानी भोको छैन,
सम्पत्ति भनेको अलग कुरो हो।
यता नि लाग्दैन त, अर्को लहर पनि लाउने भयो सेतो यस्तो साइको कस्तो साइडमा हौ डल्ली
अब कष्टै लागेन भने सम्पत्ति के गर्नु? खानु लाउनु त हाड घोटेर पनि पुऱ्याइन्छ।
डबल
अब जहिले पनि हाम्रो मूल घरमै गर्ने भएन यसमा।
भनेको त यही उ गर्नु
सबै कुरा गर्छन् भनेर यहाँ भरे लाग्छ मै आउनु पऱ्यो अनि भनेर आइनँ क्या। अनि एक शब्द भनेर जानु सक्दैन थिइस् भन्नुभयो। अनि यिनीहरूलाई हिँस दिएको छ त भेनाले अघि बिहानै भन्नुपर्छ नि त, भेनाले त्यसो भन्नु छ।
के हो
भेनाले हिँस त दिएको छ, तिमीहरूको माइत उता उता जाऊ।
के यसो भने हामी के त्यो बित्नु त भन्नु त भन्नु
खै म बोक्दिन्छु भनाइदिनु
मनमा आशिक त दियो, बाहिर भन्नु नसके पनि।
ल आउने भनाइनी
एक एक गर्छ यो जिताको टिका।
आउनु।
त्यो माला लगाइदियो
अब जिताले नि यहाँ एउटा लगाइदियो नि, तिनजनाले लगाएपछि तिनवटा धर्का। चेली अलि मान्छेले पनि पत्ता न, चेलीहरू पनि निकै रहेछन् हुन्छ।
ए यहाँ
हामीलाई त्यसै गर्दा निधारभरि लगाइदिन्छ।
ए भयो, टिका भयो भयो।
म यता लगाइदिन्छु समुदाय।
ल
अहिले भने सरदार जिताले टिका लगाउनु नभ्याएको देख्दा चाहिँ अचम्म लाग्छ, झन् गएर छोडेर आएको त।
एक एकवटा ठाउँ न
होइन, छोडिदियो।
एक दुईवटा ठाउँ
रहर पुरा हो, राई ड्रेस राई ड्रेस भन्थ्यो, पुरा हो नि त।
सेतै लागेछ नि।
पछि कुनै दिन लाएर यसो खिचे जस्तो गराउनु।
सबैलाई यहाँ आउँदा बहिनीलाई हेर्दा
होइन आजै फेरि लगाउने हो जिताले।
हो कहिले हो
लगाइहाल्छ नि, दिनभरि के गरेर बस्नु त अब?
भोलि पर्सि खिच्दा पनि हुन्छ हौ राई ड्रेसमा त, कुनै प्रोग्राममा खिचिने हो होइन, त्यो प्रोग्राम हुनैपर्छ
लु लगाइदिए समुदायलाई,
प्रोग्राम गर्नुपर्छ ठुलो।
भन्ने होइन नि त।
उ त मफलर लगाइदिए,
प्रोग्राम भनेको बिहे पनि हुनसक्छ, त्यत्तिकै लाएर लगाउनुपर्छ भन्ने छैन नि त।
टोपी लगाइदिए।
मम्मी,
ड्रेसमा खिच्दा भइहाल्यो नि त, पोसाकमा जहिले खिच्दा पनि क्यामेरा।
मम्मी,
त्यहाँमा राइट ड्रेस लाउनु भने मलाई जहिले हर्र कुरेर सिधाएर ल्याइदिएको छ, न भरे फोटो चाहिँ छैन।
अहिले लाउनु नि त के छ त नि, अघि अघि लाउनु पर्दैन, जहिले घर छोडिदिएको।
लाएर आउनु पऱ्यो नि।
अहिले हामी खाना खाइन्जेल लगाउन त।
अनि चोला लगाएपछि साडी त भए लगाउनु भइहाल्छ, जस्तै बेतानी भइहाल्छ नि, फोटो खिच्दा के जस्तो बेला भइहाल्छ।
ए चुप लागेन, त्यहाँ भिडियो पो गरिरहेछु नि त।
अँ अनि फ्यामिली क्या पछि
ल
सोच्नुलाई कहाँ पुग्नुपर्छ, खोज्नुपर्छ।
टोपी चाहिँ हाम्रो मम्मीलाई
हामी बडाले
उ त मफलर चाहिँ कसको
आकार दिएको
त्यो टोपी राख नि त भयो, उता दाइहरूलाई राख्नु चाहिन्छ होला नि त।
कहिले कष्ट नलागोस्। छ त अनि
अझै पनि छ यही हो नि।
दुईटा छ अब माथि
कहाँ
विजय वर्ष रक्षा गर।
चारवटा ल्याउनु भएको छ अब दुईटा।
एकछिन एकछिन राखेको कुन चाहिँ यो मफलर चाहिँ को भनेको
त्यो टोपी कसले दाजुहरूले राख्यो? ए हो त्यही।
ल
यो दाजुहरूको होइन?
अँ
टोपी
ल पुगेको हामीले लगाइदिँदा भयो।
त्यो ठुलो दाजुलाई पछि त
झिक्नु न यहाँ
जम सेक्नु परेन कि पर्दैन तिमीलाई?
झिक्नु भन्दा आफै झिक्नु लाउनु दाजुहरूलाई।
टोपी दाजु
झिक्नु अरे आफै झिक्नुपर्छ।
जम यहाँ अलिकति कुर्सी उता लग अनि जम सेक्छ नानी।
यसै लगाइदिनु,
पर्दैन अब, ए
ए पर्दैन,
एकचोटि झिक्नु
पर्दैन क्या
लगाइदिँदा हुन्छ त्यसो।
पछि
टिका लगाइदिन्छ
अहिले जोडी लाउ न भनेर होला।
अहिले
अहिले हौ,
खै दाजु
जोडी लाउँछन् के?
भाउजूसँग लाउनु न।
खोइ निकाल ल है।
ए फेरि पो लाउँदो रहेछ। ल
ल
हिमाल चुचुरी मेरो माइती राजाको सधैँ सगरमाथा जस्तो
महँगै त्यो बेहुली 1000 रुपियाँ गोटाको
दामी सुहायो त। 1700 रुपियाँ गोटाको 1000 रुपियाँ गोटा भनेको कस्तो अँ नि।
यो
त्यो पनि रेकर्डमा खिचेको छ कि छैन मलाई थाहा छैन। नम्बर आउँदैछ।
अँ ऊ हेर,
यहाँ उ त्यसले
ऊ भान्जीलाई के अरे
ऊ माइतीलाई बोलाएको।
माइती राजाहरूको शिर सधैँ यो
छोरीलाई पक्डी है, छोरीलाई पक्डी, त्यो ठेल्दिन भने त पुकुलोकै लड्छ। त्यो भाँचिएको छ माथि स्ट्यान्ड पक्रेको छैन।
ठाडो सगरमाथा जस्तो
ए यो म छोरीलाई
अँ त्यो छोरीलाई चाहिँ पक्डिन, त्यसलाई पक्डिने होइन नि।
अलग छ अलग, त्यो छुनु भएन नि
अनि माला यो को को लगायो भने
जुरुक्क बोक न, बोक बोक्नु
यसो एक एक लगा न, ए सत्तर लगाएँ मैले।
यसरी साइडबाट खिचेको भए हुन्थ्यो होला।
लगाइदिनु सट्ट
बोक न भनेको
ठुलै बनाएर
ठुलै लाउ लाउनु
मामाहरूलाई बोलाएको
आशु दिदी खाली नै
यो
फुपूहरूलाई नि राख्नु हिँड्ले हो आयो।
हुनुहुन्थेछ, यता साइडबाट खिचेको भइहाल्यो।
के
फुपूहरूलाई अहिले पुग्दैन माला, फुपू र माइतीलाई।
लगाइसक्यो।
दुधुरा लगाइएन दाजुहरूलाई त कस्तो एक
अनि म पुग्दैन नि त, अनि भाइहरू पनि आउँदैन, नानी भाइ स्मिता भाउजू र
ए
यहाँ पनि त उनीहरू छ नि त नि,
पुकुले नि मान्छे काली।
छ
यहाँ उनीहरू फेरि लगाइन।
गयो, अब त्यो निकालिदिनु न,
ल ल ल ल
यस्तो टाउको पनि आउने भनेको
मोबाइल निकालिदिनु। अब यता साइडबाट खिचिँदा हुन्छ।
बुहारी नै बोक न त, नहल्लाउ न, त्यो भाँचिएको छ स्ट्यान्ड।
ल ल भाँचिसकेको छ, अडिएको छैन है त।
स्ट्यान्ड यता पछाडि भाँचिएको छ।
झिँगा बस्यो भने पनि ढल्छ।
माथि
पक्र्नु न, पक्र्नु।
के हो?
निकालिदिनु न, निकालिदिनु, निकालिदिनु।
अघि भाँचिएको क्या, गर्दा गर्दै भाँचियो।
यहाँ पनि छ, लगाइदिएन त माला।
छोडिदियो छोडिदियो,
उयो लगाइदिए माला दाजुलाई।
होइन त्यहाँ छोड्नु,
नगर न अब। ल अब तैँले
ल्याउनु त बिचको उयो गरिदिइहाल्छु म
छोडिदियो छोडिदियो, अब भयो।
भइसक्यो यहाँ, राम्रो छ।
यता साइडबाट।
आमा हो नि त, माइती गमक्क
ल
फोटो चाहिँ खिच्दिनँ, फोटो चाहिँ
राजा जस्तै देखेछ।
अन्त खोइ फोटो खिच त्यो मोबाइल कसो
ल्याउनु त
सगुन ल।
आमा
तेरो दे न अब फोटो खिच्नु।
सगुन अहिले हामीलाई
त्यहीँबाट खिच्दा भइहाल्छ
अँ
लगाइदिएपछि के?
नि।
खोइ त टिका लगाइ नलाइदिनु चेलीहरूलाई।
ए
होइन त्यहीँबाट एउटा फोटो खिच्दिनँ न पहिले त बिचमा हान्दिनँ,
ल खिच्दैछु त हौ।
यो चाहिँ उता निकाल्नु न त्यसमा।
बिचमा रेकर्ड हुन्छ, ल्याउनु त
चिसो लाग्यो।
होस् नि त, के हुन्छ त। अँ
मान्छेलाई एक्लै खाटमा राखेर को कान्छी भाउजू चाहिँ?
ले त म रेकर्ड बन्द गर्छु नि।
बन्द गर्न आउँछ मलाई।
गरिसकेको?
बिचको हानिसक्नु
अह होस् नि त एकछिन, चेलीहरू टिका लगाइदिनु नलाउने।
ए टिका लगाइदिएको। अँ
डर्दैन?
लु
सक्छ, एक हातबाट सक्दैन।
अहिले मैले छोडेको।
राजा हो राजा।
ल
समूह भाइ त्यस्तै मुख भनेको, फेरि समूह भाइलाई यसले फिल्म भएर सुटिङ गर्छ फेरि भने त्यो बुढो दाजुको जस्तो होइन, त्यस्तो मन सिम्पल
तलबाट माथि तान्नु।
के हो
केटालाई लाउने मफलर मिलाला न भाइको मिलाएर लगाइदिए त समूह दाजुको नि
सेतो खोइ मैले सबै लगाइदिन्छु।
के
गलबन्दी।
सेतो सेतो लगाइदिनु।
लाइट छ त
नानी मम्मीलाई मोबाइल कहाँ राखेको कान्छी तैँले?
तपाईँको मैले न।
सरलाई पुग्यो नि भयो।
खोइ, अरू म लगाइदिन्छु,
आऊ लु।
अरू कलर छ म लगाइदिन्छु।
मैले कहिले पहिले पनि हो टपरीमा दक्षिणा मात्रै लिएको नि हौ।
दिँदैनन् भनेर सम्झाउँदैछ होइन, कमको बाटो छैन।
अघि मैले भने किचनमा म भएँ नि दाजुहरूलाई सम्झाउनु बिर्सिनु लाग्यो, कहाँ बिर्सिन्छ न भन्छ।
हो त्यही त हो नि त, किचनमा भने सम्झाउनु है भन्छ। यस्तो छ। नानी नगर यता आऊ यता।
अनि वर्ष दिनमा बल्ल बल्ल भने जस्तो
ल भयो, कपाल लागिरहेको छ त्यो। सरी त छोडिदियो, भयो।
कपाल लागेको छ अरे त हौ।
हामीलाई लगाइसक्यो, अब लगाइसक्यो, बलिसक्यो, छोडिदियो
भयो छोड्दै।
लाइभ गर्नुपर्छ नि
छोडिदियो।
कपाल यहाँ टाँसेको छ अरे त।
लाइभ।
कसको? एलसीको आएन त, उही छ।
अर्को पालिदेखि चाहिँ स्मितालाई मात्रै पठाइदिनु पऱ्यो, ढुक्क बसोस् ढुक्कै गरोस् है।
उनीहरूकै माइतीहरूसँग छ उनीहरू।
जहिले हतार हतार हस्याङ खस्याङ हुन्छ उता
बरु उनीहरूको भाग भयो भने नि अन्तिममा
अनि घरमा चाहिँ कसले सिद्धाउँछ? घरमा चाहिँ घरको काम चाहिँ
होइन यता पर्खियो
आउँदा पनि हुन्छ क्या।
अँ सही कुरो गरिस्, सही गरिस्।
भरे लाएर हो नि त, उनीहरू पनि माइतीहरूलाई लाउँछन्, बसेर खाउन् अनि उनीहरूलाई
अँ ढुक्कले
ढुक्कले हतार हतार हुन्छ,
जसलाई पनि अनि बेलुका आउँछन् होइन, बेलुका आउँछन्, त्यसो गर्दा हुन्छ क्या।
अलिकति लामो भयो।
अँ हेर न छोरी पुगे आगमदेखि चाहिँ त्यसै गर्नु।
ल जाऊ।
अनि बेलुका यसो चेलीबेटीकोमा चाहिँ आउनु, आइपुग्नु, दाजु
अनि रिसा
जहिले हस्याङ खस्याङ हुन्छ,
दाजुहरू आउँछन् अबदेखि चाहिँ क्या।
अँ आत्तेस आत्तेस हुन्छ, रिसा रिस यताबाट उता।
जहिले आतेस आतेस
16 अहिले 78 सालमा पो बिहा आएछ।
घरमा चाहिँ घरको काम चाहिँ सिद्ध्याएर जानु, तर आमालाई रेडी बनाइदिएर।
सबै रेडी बनाएर जान्छ, बस्छन् ढुक्क ढुक्कै बस्छन्।
ल ऊ हेर न भाइ बोको भनेर बेलुका आउनु
मम्मी
तिमी बोक्देऊ न त।
अनि पाहाडतिर
माया गरिदियो, माया
आमी माया माया छोड्नु माया।
दाजु पाहाडमा त नि धेरैवटा चेलीकोमा हुन्छ,
आपु आपु
आपु चाहिँ
जान पाइएन भने नि भोलिपल्ट पनि जानुपर्छ क्या, जान चाहिँ
आपु गरिदिनु छोरी, आपु
सक्यो
त्यस्तो
आपु गरिदियो,
भाइलाई आपु
गर्दै आइज
गर्दै लु।
कुन तरिकाको माया हो त कानले गर्ने माया?
आपु गरिदियो,
कान टच।
आपु गरिदियो,
आपु गर्
आमी आमी
रे मन कामले गर्छ त।
होइन गाला गाला
गाला जोडेको हो
राम राम राम।
आपु गरिदियो, हब्बा गरिदियो, भाइ हब्बा गरिदियो।
हा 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 गर्छ,
भन्नु भएन। ए अघि चाहिँ ऊ त थिएन रहेछ त, टिका लगाइदिनु कि थियो केटीहरूलाई लगाइदिँदा।
हा हा गर।
भनेको यहाँ ऊ दाजु नानीलाई ल्याक्टोजन खुवाउँदै हुनुहुँदो रहेछ, पर्खेको रहेछ।
अहिले के गरेछ त?
अब लुगा लगाउनुहुन्छ अरे जेठो दाजु।
ए
भाउजू चाहिँ के गर्नु हुँदै थियो?
दिदी के गर्नुहुन्छ नि, नानी दुई दुईवटा नानी
भाउजू।
आमालाई
छ,
जिता बहिनी बस्न।
लगाइदिइसके
च्याउ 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 च्याउ।
अँ
लुगा चाहिँ लगाइसक्नु भएको रहेछ। म चाहिँ आँखा बट्टा
लु उलेन त त्यो दही अनि
होइन भयो, एकदम राम्रो
ला ला ला,
सगुन सगुन
भयो। हामी दाजुभाइले लायौँ कि।
अब उसलाई पर्खिनु आए पर धनुमालाई खाँदै गर्दा
लु माला तिमीहरूले लगाइदिने माला ल्याऊ अनि ढोक्छौँ अनि भयो।
हामीलाई त छैन होला माला।
माला छैन नि त।
मलाई पनि लगाइदिए भयो हुन्थ्यो होइन।
हुन्छ, पहिला दक्षिणा दिनु होला अनि सगुन खानु होला नि।
अहिले एक्लै हुन्छ खोइ दिइहाल्नु नि त दक्षिणा कि कहिले
ल
ए
खानु, कहिले खानु नि,
पहिले सगुन
खाँदा हुन्छ
खाँदै हो नि हौ।
खाएर
होइन बहिनी नखाइकन चाहिँ ढोक्नु न अनि
दिएर
होइन टिका लगाइसक्यो त के हो त?
खुट्टामा।
नखाइकन अरे।
त्यो सगुन हुन्छ नि त, सगुन नुन होइन नि त।
ए मैले त बिहानै खाइसकेको सगुन।
ओहो मेरो बेबी
फेरि पनि नमस्कार।
ए
बोकिहाल बोकिहाल। ला भँदैन।
होइन होइन होइन।
आहा पोलो
होला नै।
कसले छोरीलाई कसले यो आँखाले हो बाचाले हो।
कति मजाले पाएको छ
सपानी उता जा पर्स ल्याइदे बाबाको सिरानी मुनि छ। जाऊ बाबा, ऊ त्यो टिभी कोठाको।
कस्तो राम्रो कलर लाग्यो यो सम्भाइ पनि कलर पनि मिला त। राष्ट्रपति र प्रधानमन्त्री राजा र के राजाको भाइले के भन्छ ज्ञानेन्द्र ए
त्यो फुल ले त सँग
यहाँ छ फुल।
वीरेन्द्र के हो तिनीहरूको दिपेन्द्र र
यो चिसो चाहिँ देखाउन मात्रै राखेको जस्तो भएछ त।
फुल देऊ त एकछिन त।
दिपेन्द्र को अरे दाजु? दिपेन्द्र र
सर त अब
यता पनि हुन्छ झोला टाँसिएर झलाई। म एउटै जानु पर्यो।
ए ले त त्यहाँ पो धेरै
ला
ए
ला
अहिलेदेखि भन्दिनँ मैले।
ल
म पहिन भिडियो गरिरहेको छु।
मैले त हराउँछ भनेर अहिलेदेखि भनेको मान्छे।
म त यो खुट्टा चाहिँ हिजो डान्स गरेर
दाजु यतै बस्न, कपडा लाउनु हुँदैछ भाइ।
खुट्टामा ढोक्नु न हौ, आजको दिन त दिँदैन नसक्नु सक्छ।
ल अब
क्या झर्छ
यसले वर्ष दिन एकचोटि ढोक्छ, त्यो पनि ढोक्नु छोड्यो खुट्टामा।
अन्त यसो हातले छोए जस्तो मात्र।
खोइ फुलले त ढोक्दैछ त खुट्टा छोएर ढोक्छ भइहाल्यो नि त।
फुल्दै फुल
लु लु है।
खोइ सर्ते आइसक्यो।
के होला? सरी त्यो होइन, छैन बिर्सिँदा।
ल
हाम्रो त भरे त।
त्यो थालहरू यता हटाउनु, हटाउनु सब।
झुक्किलासी फेरि मलाई दुइटा होला, एउटा मात्रै दिँदैछ त।
आउनु त। अँ
यहाँ राख्नु है, झुकिस् कि बा? ल एक चेक भएको नि, लु चेक त होस् हौ धेरै,
छैन झुकेर चेक दिउँ भनेको थिएँ। खोइ
म त
यहाँ धेरै भयो।
बम आउँछ।
मोबाइलै दिए हुन्थ्यो भने नि खोइ दिएन।
मोबाइल भन्दा धेरै आयो त नि।
यो बेलबारीको बहिनी हो।
अहिले राखिराखौँ।
पाँचवटा थियो त, पाँचवटा थियो त नि।
खोइ
कसलाई झुक्कियो त?
ठिकै छ त।
ठिकै छ त, चारजना सिधै
1 2 3 4 एकजना
चारजना भइसक्यो, अब एकजना बहिनी पाँचजना।
ए
बहिनीलाई नि त।
यहाँ
यो कुनामा राख त जिता यहाँ।
अब बन्द गर्नु पर्यो है।
अब खानेकुरा
केही दिनु न हौ,
अब खानेकुरा दाजुहरूसँग गर्दै म दाजु बन्द गर्छु ल,
पापड देऊ न छोरीलाई, पापड देऊ पापड
एउटा केही दिन त यसलाई पो दिनु पर्यो हौ।
दाजु बन्द गर्छु ल, यो
मासु उयैँ छ त हौ, दिनु न। म दिन्छु।
दाजु भिडियो बन्द गर्नु ल। अनि म पनि कपडा सपडा।
लु म यहाँ सेतै छु।
ए रुमाल छ नि त यहाँ।
अँ त्यो छ रुमाल निकाल्नु जानु दाजुको।
भाउजू एक्लै हुन्छ भनेर खाऊ।
एउटा फोटो चाहिँ खिचिदिनु न, ल्याउनु त भिडियो म उयो गर्छु, बिचको खिचिदिनु।
खै तपाईँको।